अब बर्बाद भएन त? फेरि अस्ट्रेलियाको दुईवटा भेट कलेजको दर्ता नै सरकारले खारेज गरिदिएको छ। यो सँगसँगै यो कलेजबाट पढेका 10,000 भन्दा बढी विद्यार्थीको प्रमाणपत्र पनि रद्द हुने क्रममा छ। अब यी कलेजहरू कुन कुन हुन्, यो कलेजबाट कुन कुन विषय पढाइ हुन्थ्यो र अब यदि तपाईँलाई पनि यस्तो परेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ भनेर यो भिडियोमा म एक एक गरी भन्नेछु। यो भिडियो चाहिँ अस्ट्रेलियामा पढ्ने विद्यार्थीहरूलाई देखाइदिनु होला, किनकि एकदमै जरुरी छ। अब अस्ट्रेलिया भनेर के गर्ने, विश्वस्तरको पढाइ छ भनेर के गर्ने? केही बदमास मान्छेहरू यो शिक्षा क्षेत्रमा आएका कारणले गर्दाखेरि तालिम नै नदिकन, पढाउँदै नपढाइकन, असाइनमेन्ट नै नगराइकन, प्लेसमेन्ट नै नगराइकन भट्टाभट प्रमाणपत्र यसरी ढ्याक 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 छाप्दै विद्यार्थीलाई बाँड्दो रहेछ। अब विद्यार्थी पनि के कम, पढ्नै नपरेपछि सर्टिफिकेट पैसा तिरेर फ्याट फ्याट पाउन थालेपछि किन पढिरहनु भनेर मजाले काम हान्ने, सुतेर बस्ने अनि यस्तो खालको कलेजको चङ्गुलमा पर्ने गरेका छन्। त्यही भएर पनि 10,000 भन्दा बढी विद्यार्थीको प्रमाणपत्र धरापमा परेको छ। अब सुरु गरौँ ती कलेजका नामहरू। खास गरी सरकारको Australian Skills Quality Authority ASQA भन्ने एउटा निकाय छ, जसले यस्ता भोकेसनल शिक्षा दिने कलेजहरूको नियमन गर्छ र यो आस्क्वाले अस्ति 21 नोभेम्बरमा दुईटा कलेजको नै दर्ता खारेज गरिदिएको छ, 21 नोभेम्बरबाट लागू हुने गरेर। पहिलो छ International Institute of Education and Training Private लिमिटेडले चलाएको एडुभेट भन्ने कलेज र त्यसै गरी दोस्रो कलेज छ गिल्ड्स कलेज अस्ट्रेलिया प्राइभेट लिमिटेडले चलाएको एलिट कलेज। यो दुईटा कलेजले चाहिँ खास गरी एज केयर पढाउँदै आएको थियो, कम्युनिटी सर्भिस, अर्ली चाइल्डहुड, त्यसपछि बिजनेसका केही कोर्सहरू र त्यस्तै किचन म्यानेजमेन्ट, लिडरसिप जस्ता कोर्सहरू पढाउँदै आएका थिए। अब एडुभेट भन्ने कलेजले सन् 2023 को जनवरीबाट जारी गरेका प्रमाणपत्रहरू क्यान्सल गर्ने निर्णय गरेको छ। त्यसका लागि 6818 विद्यार्थीको प्रमाणपत्र रद्द गरिनेछ भनेर इन्टेन्सन अफ क्यान्सलेसनको चिठी पनि विद्यार्थीलाई पठाइसकेको छ। तपाईँलाई आएको छ भने के गर्ने म एकछिनमा भन्छु। त्यसै गरी एलिट कलेजले सन् 2022 जनवरीबाट जारी गरेको 3364 विद्यार्थीको प्रमाणपत्र पनि रद्द गर्ने भनेर विद्यार्थीलाई इन्टेन्सनको लेटर पठाएको छ। अब तपाईँलाई पनि आस्क्वाले इन्टेन्सन अफ क्यान्सलेसनको चिठी पठाएको छ भने चिठी प्राप्त गरेको मितिबाट तपाईँसँग एक हप्ताको 7 दिनको समय रहनेछ। त्यो 7 दिनभित्रमा आफूले प्लेसमेन्ट गरेको, आफूले असाइनमेन्ट गरेको वा त्यो प्रमाणपत्र लिएर तपाईँले काम गरिरहेको ठाउँको पनि चिठीहरू, सबै प्रमाणहरू जम्मा पारेर चिठी रिप्लाई गर्नुपर्छ। यदि रिप्लाई गर्यो भने तपाईँको त्यो रिप्लाईको आधारमा तपाईँको प्रमाणपत्र क्यान्सल गर्ने कि नगर्ने भनेर आस्क्वाले डिसिजन गर्नेछ। यो भयो एज केयर सम्बन्धी, फर्स्ट एड सम्बन्धी, डिजाबिलिटी सम्बन्धी। यो बाहेकको बिजनेस लिडरसिपहरूको कोर्समा छ भने तपाईँलाई 2025 को जनवरी महिनासम्मको पनि समय दिइएको छ। त्यो भित्रमा यसै गरी रेस्पोन्स गर्न सक्नुहुन्छ। कहिलेसम्म तपाईँलाई रेस्पोन्स गर्ने समय दिएको छ इमेलमा क्लियरली लेखेको छ, त्यो पनि ध्यान दिएर हेर्नुहोला। र अर्को कुरा हेर्नुहोस्, खास गरी अस्ट्रेलियामा तपाईँ पढ्न आउनु भएको छ भने राम्रो कलेजमा जानुहोस्, क्वालिटीको एजुकेसन लिनुहोस्। यो पैसा तिरेर पढ्दै नपढिकन, असाइनमेन्ट नै नगरिकन सर्टिफिकेट पाइने यस्ता कलेजहरूमा नजानुहोस्, किनकि आस्क्वाले अहिले भेट सेक्टरमा इन्टिग्रिटीको लागि एकदमै मिहिन तरिकाले अनुसन्धान गरिरहेको छ। योभन्दा अगाडि पनि गत महिना लभिम प्राइभेट लिमिटेडले चलाएको Australia Education and Career College को पनि दर्ता रद्द गरिदिएको छ। त्यहाँबाट सर्टिफिकेट लिएका 7300 भन्दा बढी विद्यार्थीको प्रमाणपत्र पनि खारेज भइसकेको छ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।